आगामी माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका निर्वाचन आयोगले बुधबार स्वीकृत गरेको हो। अब आयोगबाट प्रदेशगत रूपमा मतदाता नामावली तयार गरी निर्वाचन अधिकृतको कार्यालयमा पठाउने र दावी विरोध लगायतका प्रक्रिया सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट सञ्चालन हुने आयोगले जनाएको छ। यसै प्रयोजनका लागि आयोगले माघ 7 गते मतदाता नामावली प्रकाशन गर्ने र 9 गते अन्तिम नामावली प्रकाशन गरी माघ 10 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका तय गरेको छ। त्यस्तै माघ 15 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र माघ 24 गते बुधबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान सञ्चालन गर्ने गरी राष्ट्रिय सभा सदस्य निर्वाचनको कार्यतालिका तय गरिएको छ।
राष्ट्रिय सभाको निर्वाचन तोकिएको मितिमा सम्पन्न गर्नको लागि हिजो निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। यसमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नेदेखि लिएर मतदान गर्ने सम्मका सम्पूर्ण क्रियाकलापहरू समेटिएका छन्। ज्यादै महत्त्वपूर्ण रूपमा रहेको मतदाता नामावली संकलनका काम माघको 7 गतेबाट सुरु हुन्छ। 9 गतेसम्म अन्तिम मतदाता नामावली तयार हुन्छ। माघको 10 गते उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी 11, 12, 13 गतेभित्र उम्मेदवारी उप दाबी विरोध गर्ने, नाम फिर्ता लिने लगायतका काम गरेर 15 गते हामीले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्छौं र निर्वाचन चिन्ह पनि वितरण गर्छौं। र माघको 24 गते 10 बजेदेखि 3 बजेसम्म मतदानको कार्यक्रम रहेको छ र आयोगले 3-4 दिनभित्रै मतगणना सम्पन्न गर्ने गरी कार्यक्रम मिलाइरहेको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि स्थानीय तह अन्तर्गतका गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख एवं प्रदेश सभाका सदस्य मतदाता रहनेछन्। राष्ट्रिय सभा निर्वाचनमा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी जम्मा 1506 जना र प्रदेश सभाका 550 सदस्य गरी कुल 2056 जनाले मताधिकार प्रयोग गर्नेछन्। प्रदेश सभा सदस्यको मतभार 48 र स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखको मतभार 18 रहने व्यवस्था छ। नेपालको संविधान 2072 अनुसार स्थानीय तह र प्रदेश सभा सदस्यबाट राष्ट्रिय सभा सदस्यका लागि 56 जना निर्वाचित हुनेछन्। संविधानको धारा 86 को उपधारा 2 को खण्ड क बमोजिम निर्वाचित हुने सदस्यको निर्वाचनका लागि प्रत्येक प्रदेशमा गठन भएको निर्वाचक मण्डलले दिएको मतको आधारमा एकल संक्रमणीय मत प्रणाली बमोजिम प्रत्येक प्रदेशबाट निर्वाचित हुन आवश्यक पर्ने मत प्राप्त गर्ने 8 जना सदस्य निर्वाचित हुनेछन्। राष्ट्रिय सभाका 59 सदस्य मध्ये 3 जना सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ। राष्ट्रपतिले मनोनित गर्ने 3 जनामा एकजना अनिवार्य महिला हुनुपर्नेछ। संविधानमा राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्षको हुने व्यवस्था छ। तीमध्ये एक तिहाई सदस्यको पदावधि गोला प्रथाबाट 2 वर्षमा सकिनेछ भने अर्को एक तिहाईको 4 वर्ष र बाँकी एक तिहाईको 6 वर्षसम्म पदावधि कायम रहनेछ। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचन सम्पन्न गर्न राष्ट्रिय सभा निर्वाचन अध्यादेश 2074 बमोजिम प्रत्येक प्रदेशमा एकजना निर्वाचन अधिकृत नियुक्त गर्नुपर्ने भएकाले न्याय परिषद सचिवालयबाट प्राप्त नामावली बमोजिम 7 जना जिल्ला न्यायाधीशलाई पुस 27 गतेदेखि लागू हुने गरी निर्वाचन अधिकृत तोकिसकेको छ। त्यस्तै आयोगले निर्वाचन अधिकृतको कार्यालय सम्बन्धित प्रदेशको उच्च अदालत रहेको जिल्लाको सदरमुकाममा 2074 पुस 29 गते स्थापना गर्ने निर्णय पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।